नेपालको राजनीतिमा लामो समयदेखि आसीन रहेका पूर्व प्रधानमन्त्रीहरू र त्यसैगरी पूर्व मन्त्रीहरूको सम्पत्ति छानबिन सुरुवात गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको जानकारी प्राप्त भएको छ। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेको खबर प्राप्त भएको छ। दर्शकहरू, विभागले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नातागोताका नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र समेत लेखिसकेको खुलेको छ। त्यसैगरी जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा बिहिबार पत्राचार गरेको खबर पनि प्राप्त भएको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बद्ध निकायका अधिकारीहरूले समेत जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारपछि विवरण सङ्कलन गरी पठाउन 77वटै जिल्लाका मालपोत कार्यालयलाई निर्देशन दिएको भूमि व्यवस्था विभागका एक अधिकारीले जानकारी समेत दिएका छन्। बैंक वित्तीय संस्थामा खोलिएका खाता र तिनमा भएको नगद गरगहना र बैंकिङ कारोबारको विवरण समेत राष्ट्र बैंकसँग माग गरिएको छ। प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीहरूले पूर्व प्रधानमन्त्री द्वय देउवा र दाहाल तथा तत्कालीन मन्त्री खड्काका घरमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक परीक्षणको रिपोर्ट समेत माग गरेको थियो। 24 भदौमा प्रदर्शनकारीले कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी संयोजक दाहाल लगायतका नेताका घरमा आगजनी समेत गरेका थिए। बुढा नीलकण्ठ स्थित देउवा र खड्काको निवासमा जलेका नोटका टुक्रा सहितका भिडियो र तस्बिरहरू समेत सार्वजनिक भएका थिए। त्यस्तै कुमलटार स्थित दाहालको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले 5 असोजमा देउवा र खड्का तथा 7 असोजमा दाहाल निवास पुगेर मुचुल्का कागज समेत तयार गरिसकेको छ। मुचुल्का विवरण फरेन्सिक जाँचका लागि विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पठाएको थियो। त्यसको प्रतिवेदन ब्युरोले विभागलाई बुझाउन भने बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ गर्ने बताइएको छ। र नेपालमा लामो समय राजनीतिमा आसीन भएका राजनैतिक दलका नेताहरूका गैरकानूनी रूपमा आर्जन गरेका सम्पत्तिहरूको छानबिन गर्ने प्रक्रिया यो सरकारले अगाडि बढाएको छ। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकारले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नरहेको बताउनु भएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शीर्ष राजनैतिक नेतृत्वमालाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेका कारण निर्वाचनको वातावरणमा बाधा पुगेको बताउनु भएको छ। उहाँले देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेका कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको बताउनु भएको छ। निर्वाचन गराउनका लागि सरकारले लुटिएका हतियार फिर्ता एवं भागेका कैदीहरूलाई समात्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले सरकारले निर्वाचन सम्पन्न गराउनका लागि दलहरूसँग प्रत्यक्ष संवाद गर्न नै नखोजेको प्रति आपत्ति जनाउनु भएको छ।